यदि भिजिट भिसामा दुबई पुर्याउनु भएको छ भने फेरि पनि म तपाईहरुलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो नेपाल फर्काउने या उहाँहरूलाई त्यहाँ रोजगारीको व्यवस्था गर्नुहोस्, होइन भने चाहिँ नै भोलि हामी कसैलाई पनि पानीमुनि गए पनि हामीले छोड्नेवालामा छैनौँ। यही अनुसार यस हाम्रो नेपाल सरकार मन्त्री परिषदको पनि यही अनुसारको निर्णय भएको छ। त्यस कारणले म फेरि पनि पत्रकार साथीहरू लगायत पीडित भाइहरूलाई विशेष गरी मैले अघि नै पनि अनुरोध गरेको छु, भाइहरूले अब त तपाईहरुले चेत्नु भयो भने तपाईहरु फेरि पनि विदेश जान सक्नुहुन्छ, जानुहोस्। सीआईबी को चाहिने प्रहरी नायब उपरीक्षक सम्मिलित वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड लगायतको लगभग 5 जनाको टिम यो हाम्रो मार्शल टिम बनेको छ। यो टिमको मुख्य उद्देश्य हुन त विभिन्न क्षेत्रमा भनौँ न वैदेशिक रोजगारको सिलसिलामा विभिन्न अरू देशका पनि सुनिन्छ, तर अहिले विशेष गरी यो दुबईकै भिजिट भिसामा लगेर ठग्नेहरूको लागि यसलाई टार्गेट बनाएर यो मार्शल टिम बनाइएको हो।
तपाईहरू भिजिटमा आउनुभएको, तपाईहरूलाई हेर्ने हाम्रो कुनै पनि हैसियत छैन, तपाईहरू कहाँ गएर कसरी आउनुभएको छ त्यसरी जानुहोस् भन्ने शब्द प्रयोग गर्नुभएको छ। राज्यको कर खाएर तलब खाएर नेपालको करले उहाँ युएमा बस्ने उहाँको शब्द चाहिँ के आयो भन्दाखेरि तपाईहरू भिजिटमा आएको हो, तपाईँलाई हामीले हेर्न मिल्दैन, म्याम हामी त एउटा नेपाली हौँ, हामी यो अलपत्र परेका छौँ, हाम्रो यदि उद्धार हजुरहरूले कहाँबाट के हुन्छ सहयोग गर्नुहोस् भन्दाखेरि उहाँको त्यो जवाब छ। उहाँको के अरे अडियो हामीले रेकर्ड गरेर राखेको छौँ सर, हामी प्रत्यक्ष देखाउन सक्छौँ। बारम्बार हामीले कमल उपाध्याय कहाँ छ भन्दाखेरि एमइसीमा मिटिङ छ भनेर 3 चोटिसम्म जानुभयो, तर हामी पीडितमा एमइसीबाट कोही पनि मान्छे आएर हामीलाई सोधपुछ केही पनि भएन सर। तर जुन दलाल छ ऊ चाहिँ 3 चोटि गएर मिटिङ भएन सर। उहाँ यो कारण के हो यसको पनि मन्त्रीज्यू यहीँ हुन्छ, यसको विषयमा पनि बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
पासपोर्ट मागेको, पासपोर्ट माग्दाखेरि PCR गर्ने कुरा हुँदै थियो खास सर त्यति बेला। अनि PCR गर्ने कुरामा चाहिँ सबैको नाम लेखिराख्नु भएको थियो। अनि मैले भने मेरो पनि नाम लेखिदिनु सर, म पनि PCR गरेर घर जान्छु भन्दाखेरि तेरो PCR हुँदैन भन्नुभयो। किन सर भनेर भन्दाखेरि तँलाई हुँदैन, कमल सरले नै भन्नुभएको छ तेरो PCR हुँदैन भनेर भन्नुभयो। अनि उहाँको दाजुभाइको के डिस्कस परेको रहेछ, भाइको रिसले गर्दाखेरि भाइको कन्ट्याक्ट पर्सन म थिएँ, अनि त्यो भाइको उसले गर्दाखेरि चाहिँ मलाई उसले रिस भएको। अनि त्यस्तै डिस्कस भयो, उसले एकदम नराम्रो खालको वचन भन्नुभयो, त्यो भन्नै नमिल्ने खालको। अनि त्यो भनेपछि अनि फेरि पछाडि उहाँले के भन्नुभयो, तँलाई मै सडाइदिन्छु भनेपछि अनि मैले हात छोडेको सर, कसरी भनेर अनि हात सडाइदिन्छु भन्नुभयो, अनि अब कसरी जाँदो रहेछ नेपाल भन्नुभयो, त्यही कारणले हो सर।